आवास निर्माण गर्न सम्पन्न भएको छ र आज त्यो आवासको सदुपयोग गरिरहँदा विद्यार्थीहरूले शिक्षण संस्थाप्रतिको आफ्नो जिम्मेवारीलाई बोध गर्दै अझ राम्ररी कर्तव्य पुरा गर्न सक्नुहुनेछ भनेर म विशेष अनुरोध गर्न चाहन्छु। हामीले देशमा अहिले जुन राजनीतिक परिवर्तन गऱ्यौँ, त्यो राजनीतिक परिवर्तन पछाडि हामी विकासको प्रक्रियामा अगाडि बढ्दैछौँ। विकासको पूर्वाधार भनेको शिक्षा हो। शिक्षा प्रणालीलाई ठिक दिशातिर लैजान सक्यौँ। हामीले विद्यार्थीहरूलाई सही ढङ्गको गुणस्तरीय शिक्षा दिन सक्यौँ भने विद्यार्थीहरूले आफूलाई असल मान्छेको रूपमा विकसित गर्ने, आफ्ना देशको लागि आवश्यक ज्ञान चेतना हासिल गर्ने, त्यस्तै आफ्नो जीविकोपार्जनको लागि पनि ज्ञान हासिल गर्ने, देशको मानव स्रोतको आवश्यकता पनि पुरा गर्ने काम सम्पन्न हुन सक्छ। त्यस दिशामा अगाडि बढ्ने क्रममा अहिले सिटिभिटी अन्तर्गत हामीले प्राविधिक शिक्षालयहरू विशेष रूपमा स्थापना गरेका छौँ। आङ्गिक कलेजहरूद्वारा नै गुणस्तरीय शिक्षा दिउँ प्राविधिक क्षेत्रमा भनेर हामीले प्रयत्न गरिराखेका छौँ। त्यसको एउटा नमुना यो माडी स्थित प्राविधिक शिक्षालय पनि हो। हामीले शिक्षालाई समग्रतामा
माडीको एउटा
योजनाहरू तय गर्न सेन्टर अफ एक्सिलेन्सको रूपमा विकास गर्ने यहाँको